अहिले के कस्तो भइरहेको छ, कुन कुन ठाउँमा यो पहिरोहरू गइरहेको छ, बाटो कुन कुन ठाउँमा अवरुद्ध भइरहेको छ, सशस्त्रहरू कहाँ कहाँ खटिरहेका छन्, कसरी जनशक्ति परिचालन भइरहेको छ,
अहिले सशस्त्र प्रहरी बल नेपाल देशभरि परिचालित अवस्थामा छ, जसमध्ये अब हाम्रो 67वटा जिल्लामा हाम्रो चाहिँ अहिले यो माइकिङ पेट्रोलहरू, अवेरनेस पेट्रोलहरू भइराखेको छ। रौतहटमा हाम्रो यो बागमतीको यो टापुमा त्यहाँको बस्तीलाई हामीले हिजो 45 घर, आज चाहिँ 123, अब 4-5 घरहरू त्यहाँबाट चाहिँ स्थानान्तरण हुन बाँकी छ। यो हिसाबले अहिले खटिरहेको अवस्था छ। अब देशभरि अब यो उपत्यका आउने बाटोहरू बन्द गरेको अवस्था छ, ठाउँ ठाउँमा गाडीहरू होल्ड भइरहेको अवस्था छ।
कुन कुन ठाउँमा हाई अलर्ट भनेर अहिले राखिएको छ, कुन कुन ठाउँ बढी जोखिमको रूपमा राखिएको छ, कसरी खटिरहेको छ यता चाहिँ?
मुख्य मुख्य राजमार्गहरूमा अब त्यो एलोकेट भएको ठाउँहरूमा गरेको छ अहिले। त्यो यो काठमाडौँबाट यता चितवनतिर जाने बाटोहरूमा कुनै कुनै ठाउँमा बन्द भएको ठाउँमा खोलिसकेको अवस्था छ। देशभरि अहिले त्यही हिसाबले परिचालित अवस्थामा छ।
काठमाडौँ उपत्यका यसै गरी उपत्यका बाहिरको अवस्था चाहिँ के कस्तो रहेको छ, यस विषयमा पनि थोरै जानकारी गराउनु होला सर।
अहिले यो पानीको त्यो मात्राहरू अलिक बढ्ने क्रममै छ। अब धेरै त्यस्तो अप्रिय घटनाहरू धेरै त्यस्तो घट्न पाएको पनि छैन र एकदम अहिले अवेरनेस गर्दै पेट्रोलहरू भिगरसली खटिरहेको अवस्था र स्ट्यान्ड बाई टोली दुरुस्त हालतमा रहेको अवस्था छ।
उद्धारका उपकरणहरू चाहिँ कसरी तपाईहरूले तयारी अवस्थामा राखिरहनु भएको छ, कुन कुन ठाउँमा तयारी अवस्थामा राखिएको छ यो?
उद्धारको उपकरण अब पहिलाकै छँदै थियो हाम्रो, यो 24 घन्टा स्ट्यान्ड बाई छ। हाम्रो प्रधान कार्यालयमा 3 प्लाटुन स्ट्यान्ड बाई छ भने बाहिनीहरूमा एक एक प्लाटुन यो विपद उद्धारका व्यवस्था उद्धार सामग्रीसहित विपद तालिम प्राप्त मान्छेहरू छ भने शिक्षालय तथा गणहरूमा एक एक प्लाटुनको हिसाबमा छ। जिल्लाको त्यो गुल्म हेर्ने, जिल्ला हेर्ने गुल्ममा 20 जनाको हिसाबमा र अन्य गुल्महरूमा 15 जनाको हिसाबले र बिओपी सुरक्षा बेसहरूमा पनि जुनियर अफसरको कमानमा 10 जना त्यसरी स्ट्यान्ड बाई रूपमा बसेको छ भने अहिले यो अवस्था अनुसार परिचालित अवस्थामा छ ठाउँ ठाउँमा।
यो सँगै हजुरहरूले स्वयंसेवक पनि तयार पार्नु भएको हामीले जानकारी प्राप्त गरेका छौँ।
विपद स्वयंसेवकहरू पनि हामीले योभन्दा अगाडि नै तयारी हालतमा धेरै तालिम दिएर करिब करिब 900 प्लसमा हामीले तालिम दिइसकेको अवस्था थियो भने यो विपद सूचकहरूसँग अहिले समन्वय गर्ने क्रम छ, समन्वय गरिरहेको छ।
कतिजना स्वयंसेवक तयार?
विभिन्न सामाजिक सञ्जालबाट अब हाम्रो चाहिँ फोकल पर्सनहरूको त्यो डायरी पनि दिइराखेका छौँ भने अब अवेरनेसको चाहिँ यो माइकिङको पनि हामीले व्यवस्था गरेका छौँ।
अनि यी
सामाजिक सञ्जालमा पनि त्यो बजाइराखेको अवस्था छ।
स्वयंसेवक कसरी चाहिँ परिचालन गरिएको छ, विशेष गरेर जहाँ चाहिँ जोखिम छ त्यहाँ चाहिँ बढी मात्रामा यो स्वयंसेवकको जनशक्ति परिचालन गरिएको छ अथवा कसरी डिभाइड गरिएको छ यसलाई?
अब यसरी अहिले हामीले सबभन्दा त कम्युनिकेसन फर्स्ट हुन्छ। यो हिसाबले हामीले हेडक्वार्टरबाट स्थानीय तहको त्यो अध्यक्षज्यूहरूसँग समेत सम्पर्क गर्न सकिने अवस्थामा हामीले टेक्निकली मिलाएका छौँ र समन्वयको आधारमा अनि थाहा हुन्छ हामीलाई, त्यो विपद सूचकहरूबाट अहिले थाहा हुन्छ र त्यहाँ यो एनइओसी, यो पियुओसी, डियुओसी अनि स्थानीय लोकल लेभलमा जुन हाम्रो यो विपद सम्बन्धी समन्वय गर्ने इलिमेन्ट्सहरू त्यो सबै एक्टिभेट भएर त्यो समन्वयात्मक किसिमले काम भइरहेको अवस्था छ।
हजुर।